शून्य समय। राष्ट्रपति र प्रचण्ड सरकारलाई भारतीले दिएको चुनौती। बुधबार सर्वोच्च अदालतमा एउटा अत्यन्तै क्रूर र अमानवीय यातना, पीडा र उच्चतम राजनीतिक तहको अपराध छताछुल्ल भयो। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्राध्यक्ष रामचन्द्र पौडेलले हत्याका अपराधी तथा सक्रिय कांग्रेसी कार्यकर्ता तरुण दल रिगलका रूपमा चिनिने योगराज ढकाललाई संविधान दिवसमा अपराध माफको उपहार प्रदान गर्ने सबभन्दा उपयुक्त पात्र माने। अन्य ६७० सहित रिगलको सजाय माफी भयो। अपराध विरुद्धको कारबाहीका दुई पाटा हुन्छन्। पहिलो, अपराध गर्ने व्यक्तिलाई कानुन तथा न्यायको कठघरामा ल्याउने दायित्व सरकारको हुन्छ। दोषीलाई दण्ड भोग्नुपर्ने कानुन निर्देशित राज्यको मौलिक मान्यता हो। दोषीले दण्ड पाउनुसँगै पीडितले न्याय र क्षतिपूर्ति पाउनु अर्को पाटो हो। रिगलले राजनीतिक आबद्धताका आधारमा माफी पाएपछि उनीद्वारा हत्या गरिएका चेतन मानन्धरकी पत्नी भारतीले राज्यबाट थप प्रताडना र अन्याय भएको मान्नु अस्वाभाविक थिएन। राष्ट्रपति पौडेल प्रधानमन्त्री र गृहमन्त्रीमाथि दोष थुपारेर चोखिने प्रयासमा रहेकै बेला भारती सर्वोच्च अदालतको शरणमा पुगिन्, माफी खारेजीको माग र याचिकासहित। आक्रोश, त्रास, केही आश र सम्भवतः केही विद्रोहको चेपमा रहेकी उनलाई शरीरले साथ दिएन। उनी अदालतमै बेहोस भइन्, ढलिन्। तर न्याय निसाफको मागमा उनी अडिग छिन्, दृढ छिन्। सर्वोच्च न्यायालयले के गर्ला भनी अनुमान गर्नु उचित नहोला, तर मन्त्री परिषद र राष्ट्रपति अर्थात् अर्को शब्दमा नेपाली काङ्ग्रेस र माओवादी बीचको यो अपराधिक साँठगाँठपछि उनीहरूको स्वार्थ गाँसिएका मामिलामा चालिने ठूलो अपराधको सङ्केत हो। रिगल हत्यारा हुन्, तर राष्ट्रपति र मन्त्री परिषद अहिलेका सन्दर्भमा भारतीका लागि पीडक बनेका छन्। तत्कालका लागि भन्न सकिन्छ कि नेपालमा गणतन्त्रको प्रथम या उच्चतम व्यक्तित्व भारतीसँग आँखा जुधाउन या भेट्न सक्ने अवस्थामा छैनन्। न्यूनतम मानवीय संवेदनशीलताको सर्वथा अभाव देखाए उनले यो मामिलामा। उनले स्वतन्त्र पार्टीका सांसदहरूसँगको भेटघाटमा दिएको सन्देश यति हो: यो संविधान र व्यवस्थामा मन्त्रिपरिषदको हरेक निर्णय मान्न राष्ट्रपति बाध्य हुन्छ र विरोध नै गर्ने भए संसदमा प्रधानमन्त्री र गृहमन्त्रीलाई जवाफदेही बनाउनुहोस्। विवेक प्रयोग गर्न संविधानले रोक्छ भन्ने तर्क आफैमा हास्यास्पद र अस्वीकार्य छ। शीतल निवासमा राज हुने बित्तिकै व्यक्तिले आफूलाई निर्वाचित गर्ने दलहरूको स्वार्थमा त्यसका नेताहरूको चरणमा न्यूनतम विवेक चढाउनु पर्ने अभ्यास नेपालको गणतन्त्रमा स्थापित भइसकेको छ। रामचन्द्र पौडेल पहिलो व्यक्ति होइन संवेदनहीन तरिकाबाट अपराधीहरूलाई सम्मान गरी राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण गर्ने। तर शीतल निवासमा कमजोर नैतिक धरातल अनि संविधानवाद र प्रजातन्त्रप्रति प्रतिबद्धताको न्यूनता बोकेको व्यक्तिबाट उत्पन्न हुन सक्ने खतराबारे मुलुक अहिले जागरुक बनेको छ। आम जनताको आक्रोश, डर र पीडाको प्रतिनिधित्व गर्दै जीर्ण शरीर तर अब्बल साहसका साथ सर्वोच्चमा न्यायको गुहार लगाउन पुगेकी छन् भारती। सर्वोच्च न्यायालयले यो चरणमा स्वीकार्नै पर्छ कि न्याय उनको अधिकार हो, याचना होइन। सर्वोच्चले न्याय दिएमा रामचन्द्र पौडेल र मन्त्रिपरिषदको हविगत र राजनैतिक हैसियत के हुन्छ? काङ्ग्रेसका आशा गरिएका नेताहरू पूर्णबहादुर खड्का, धनराज गुरुङ र माओवादीका नारायणकाजी श्रेष्ठ समेतले संविधान अनुसार नै सबै निर्णय भएको अभिव्यक्ति दिएर यो पद्धतिमा न्यायको सम्भावना छैन भन्ने सन्देश दिएका छन्। गगन थापा र विश्वप्रकाश शर्मा या प्रदीप पौडेलको धारणा के होला यसमा? हाम्रालाई अरूले मार्न पाउनुपर्छ र उनीहरूलाई कानुन लाग्नु हुँदैन भन्ने सोचबाट बाहिर होलान् यी नेताहरू? यो आचरण या दण्डहीनताको प्रयोग नेपाली काङ्ग्रेसले मात्र पक्कै गरेको होइन, तर उसको यो कार्य सधैँ सबै सन्दर्भमा अनिवार्य रूपमा आपराधिक कार्य मानिनेछ। बालकृष्ण ढुङ्गेललाई आम माफी एमाले माओवादी हनिमुनका बेला भएको थियो, विद्यादेवी भण्डारीको राष्ट्रपतीय अवधिमा। राजनीतिक दलहरूमा आपराधिक नेतृत्व, चरित्र र शैलीसँग साँठगाँठ गरी सत्ताको समीकरण बनाउने खेलमा कुन पार्टी पछि परेको छ र? तर यसपल्टको यो खेललाई फरक ढङ्ग र नियतका साथ प्रस्तुत गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युरोपेली संघका केही मानव अधिकारवादी संस्था र व्यक्तिलाई प्रभावित गरी आफू लगायत सशस्त्र विद्रोहताका मानव अधिकार उल्लङ्घनका गम्भीर आरोप बोकेका कोट अनकोट कमरेडहरूलाई आममाफी दिन सम्भव छ भन्ने बुझाउन लागि परेका छन्। गोविन्द बन्दीले पाएको मन्त्री पदको उपहार र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रारूप त्यही नियतका साथ भएको हो। प्रचण्डले मेको अन्तमा भारत जाँदा यो विषय त्यहाँ अनुनय विनयका साथ राखेकै हुन्। तर नेपाल भारत सम्बन्धमा एकदमै विरलै रूपमा उठ्ने गर्छ मानव अधिकारको विषय। उदाहरणका लागि तराई आन्दोलनमा करिब 60 जना मारिएको विषयलाई भारतले जिनेभास्थित संयुक्त राष्ट्रसङ्घ मानव अधिकार काउन्सिलमा उठाएको थियो, प्रधानमन्त्री केपी ओलीसँग उसको खटपट हुँदा। स्वाभाविक रूपमा भारत यसलाई नेपाली र अन्य सरोकारवाला निकाय अर्थात् पश्चिमाहरू र नेपालीहरूको विवेकमा छोड्न चाहन्छ, उसका कुनै स्वार्थमा व्यवधान नपुग्ने गरी। प्रचण्डले चीनमा पनि यो विषयमा अर्थात् शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायलाई अन्तिम रूपमा टुङ्ग्याउन सहयोग या समर्थन मागे। चीन मानव अधिकारका विषयमा खासै चासो राख्दैन र त्यसलाई ऊ सम्बन्धित मुलुकको आन्तरिक मामिलाका रूपमा हेर्ने गर्छ। तर छिमेकी भएको र भारतसँग यसबारे कुरा गरिसकेकाले उनले सन्तुलन देखाउन र चीनको विरोध नहुने पक्का भएकोले त्यहाँ यो विषय उठाएका हुन्। वास्तवमा तीन ठूला शक्ति भारत, चीन र अमेरिका मध्ये सके सबैलाई, नसके कुनै दुईलाई आफूतर्फ राख्न सके सत्ता टिक्छ भन्ने मान्यता अहिलेका ठूला दलका नेताहरूले बोकेका छन्। प्रतिकूल परिस्थितिमा तीनमध्ये एउटाको सक्रिय अभिभावकत्व र अर्को एउटाको तटस्थता भएमा तेस्रो मुलुकसँग यदाकदा तनावको सम्बन्ध रहे पनि चल्छ भन्ने अर्को मान्यता हो। केपी ओलीले भारत चिडिएको, चीनको पूर्ण समर्थन रहेको र अमेरिका तटस्थ रहेको अवस्था भोगेका थिए। अहिले प्रचण्ड अमेरिका र भारतको समर्थन र अभिभावकत्वबारे ढुक्क देखिन्छन्। त्यस्तै पर्यायमा चीनलाई टाढा राख्ने अवस्थामा जान सक्छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपाल आउँदैछन् अर्को साताको प्रारम्भमा। प्रचण्डको निम्तोमा आउँदा संक्रमणकालीन न्याय सम्बन्धी कानुनको अनुमोदन अर्थात् माओवादीलाई आम माफीको प्रस्ताव अघोषित रूपमा राखिनेछ। काङ्ग्रेससहित मन्त्रिपरिषदको सिफारिस र काङ्ग्रेसी राष्ट्रपतिको हस्ताक्षर हुँदा रिगलले माफी पाइसकेपछि वास्तवमा नेपाली काङ्ग्रेस एउटा बन्धनमा परेको छ। संक्रमणकालीन न्याय सम्बन्धी त्यो विधेयकमा माओवादीको चाहनासँगै मुलुकको सबभन्दा ठूलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको समर्थन रहेको सन्देश प्रधानमन्त्री प्रचण्डले न्युयोर्क जाँदा विभिन्न अन्तर्राष्ट्रिय नेता र शक्तिहरूलाई दिइसकेका छन्। सत्ता र राजनीतिमा ठेकेदारी प्रथा झन्डै संस्थागत रूपमा स्थापित भइसकेको अहिलेको चरणमा प्रचण्डलाई आशावादी बन्ने कुनै अनुकूल वातावरण देखिँदैन र राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय जगत कुनै मूल्य र मान्यताबाट होइन, आफ्नै स्वार्थबाट निर्देशित छ भन्ने बुझ्न कठिन छैन। सत्ता र राजनीतिमा ठेकेदारी प्रथा झन्डै संस्थागत रूपमा स्थापित भइसकेको अहिलेको चरणमा प्रचण्डलाई आशावादी बन्ने कुनै अनुकूल वातावरण देखिँदैन र राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय जगत कुनै मूल्य र मान्यताबाट होइन, आफ्नै स्वार्थबाट निर्देशित छन् भन्ने बुझ्न कठिन छैन। तर एउटा सशक्त आन्तरिक प्रतिरोधले संक्रमणकालीन न्याय पीडितहरूको पक्षमा हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न सक्छ। द्वन्द्वको एउटा पाटो राज संस्थालाई विदेशी शक्तिको अनुमोदन र नेपालीहरूलाई संलग्न नगराई विदा गरिएको र अब बिस्तारै सेनाको नेतृत्व पनि माओवादीको राजनीतिक चालप्रति नतमस्तक हुँदै गएको एउटा प्रमाण यमबहादुर अधिकारीको सेवा थमौतीले प्रष्ट पारेको छ। तर यी सबै राजनीतिक गोलमालबीच सशक्त प्रतिरोधको सम्भावना टरेको छैन। राजनीतिक भद्रगोलको यो पाटो चलिरहँदा मुलुकमा साम्प्रदायिकताको आगो बाल्ने प्रयास भइरहेकै छ। साम्प्रदायिकतावाद राम्रो र नराम्रो हुँदैन, आतंकवाद जस्तै। साम्प्रदायिकतावाद बहुसंख्यकको स्वीकार्य र अल्पसंख्यकको अस्वीकार्य हुँदैन। वास्तवमा सबै खाले साम्प्रदायिक शक्तिहरू एक अर्काका स्वाभाविक सहयोगी हुन्छन् र उनीहरूको अन्तिम उद्देश्य समाजमा कोट अनकोट मोडरेट आस्था र मान्यतालाई प्रजातन्त्रका मूल्य र मान्यतालाई निषेध गर्नु नै हुन्छ। समाज विखण्डनका कुन शक्ति राम्रो र कुन नराम्रो भन्ने दुखद र मूर्ख बहसमा हामी लागिरहेका छौँ। कम्युनिस्ट र प्रजातान्त्रिक समाजवादको लक्ष्य बोकेका माओवादी र नेपाली काङ्ग्रेस र उनीहरूको सरकार समाज विखण्डनको पथ सुरु हुँदा किन मौन छन् त?
प्रचण्ड त समाज परिवर्तनका लागि हतियार उठाएको दावी गर्दै आएका व्यक्ति हुन्। स्वाभाविक हो, आफ्नो उतार चढाव, कोट अनकोट क्रान्ति र बाह्य समर्पणको राजनीतिक जीवनको अन्तिम चरणमा प्रचण्ड अपराधबाट चोखिएर बिदा हुन चाहन्छन्। तर त्यो प्रक्रियामा हत्याराहरूको पूजन, राजनीतिको आवरणमा अपराधीहरूसँगको समर्पण र भ्रष्टाचारका जघन्य अपराधका सबै राजनीतिक सहयोगी र प्रतिस्पर्धीहरूलाई मुद्दा नचलाउने आपराधिक चाल जनताले स्वीकार्ने छैनन्। तर भारतीको चुनौतीपछि एउटा अवसर आएको छ, गणतन्त्रको उच्चतम हस्तीलाई जवाफदेहिताको घेरामा ल्याउने र उनीहरूलाई आफ्नो अपराधको अनुभूति गराउने।